विरोधको निम्ति विरोध गर्ने प्रतिपक्षीको हिजोको शैली अब नदोहोरिने भीष्मराज आङदेम्बेको भनाई। सरकारको क्रियाकलाप हेर्दा परिणाम दिने बाटो तय हुन नसकेको जिकिर। राजदूत नियुक्ति र कूटनीतिक नियोगको पुनर्संरचना गर्न सरकारको ढिलाइ। राजदूत नहुँदा सम्बन्धित देशहरूमा कार्य सम्पादनमा समस्या हुने भनाई। स्वास्थ्य बीमाका विभिन्न पाटोमा दुरुपयोग भएको सरकारवालाहरूको भनाई। बीमाको व्यवस्थापन पक्षलाई सबल बनाउनु पर्नेमा जोड। इजरायल लेबनान बीच 45 दिन युद्धविराम विस्तारमा सहमति। स्थायी शान्तिको लागि अर्को महिना दुई देशबीच वार्ता हुने। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा ओपनर कुशल भुर्तेलको शानदार शतक। अमेरिका विरुद्ध नेपाल 9 विकेटले विजयी। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले नीति तथा कार्यक्रमले समेट्न नसकेका विषयलाई बजेट मार्फत सम्बोधन हुनुपर्ने बताउनु भएको छ। आङदेम्बेले नीति तथा कार्यक्रममा प्रविधि सम्बन्धी धेरै विषय छुटेको भन्दै त्यस्ता विषयमा बजेट मार्फत सम्बोधन हुनुपर्ने बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रमको छलफललाई केही घण्टामा खुम्चाइएको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। यसअघि 3 दिन हुने छलफललाई घण्टामा सकाउँदा सरकारले आवश्यक प्रक्रिया पूरा नगरेको उहाँले बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा धेरै छलफल गर्न नपाए पनि प्री बजेटमा भने पर्याप्त छलफल हुने विश्वास व्यक्त गर्नुभयो। आङदेम्बेले विरोधको निम्ति विरोध गर्ने प्रतिपक्षीको हिजोको शैली अब नदोहोरिने भन्दै परिणामको निम्ति साथ दिने धारणा राख्नुभयो। तर सरकारको क्रियाकलाप हेर्दा परिणाम दिने बाटो तय भएको जस्तो अनुभूति नभएको उहाँको भनाइ छ।
विरोधको निम्ति विरोध बोलियो होला। हिजो विरोध बोल्दाखेरि प्रतिपक्षको धर्म निभाएको जस्तो देखिन्थ्यो होला, तर आजको प्रतिपक्ष विरोधको निम्ति विरोध बोल्न आएको छैन, परिणामको निम्ति साथ दिन आएको छ। राज्यले परिणाम दिने बाटो तय गर्न पर्यो, तर परिणाम दिने बाटो तय भएको जस्तो अनुभूति नगर्दा नगर्दै पनि वर्ष दिनको नीति तथा कार्यक्रम जसलाई जनतासम्म पुग्ने एउटा माध्यम हो, त्यसलाई छेक्न हुँदैन भन्ने सकारात्मक सोचका साथ यो चोटिको प्रतिपक्ष बेन्च प्रस्तुत भएको छ।
सरकारका राम्रा कुरालाई साथ र नराम्रा कुरामा सजग गराउने गरी प्रतिपक्ष बेन्च प्रस्तुत भएको बताउनुभयो। नेपाली कांग्रेसभित्रको आन्तरिक सङ्घर्ष अब गुटगत असन्तुष्टिमा मात्र सीमित नरहेको संकेत देखिन थालेको छ। विशेष महाधिवेशनपछि अलगिएको देउवा खड्का समूहले समानान्तर संरचना निर्माणदेखि नयाँ पार्टीको सम्भावनासम्मको तयारी थालेपछि कांग्रेसभित्र विभाजनको बहस चर्किएको छ। एकातिर 15औं महाधिवेशनको तयारी, अर्कोतिर छुट्टै कार्यालय र प्रदेश स्तरीय शक्ति प्रदर्शन, यी गतिविधिले कांग्रेस अब एक पार्टी दुई धारको अवस्थामा पुग्नै आँटेको देखिन्छ। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र अहिले देखिएको दृश्य हेर्दा लाग्छ एउटै डुङ्गामा बसेकाहरूको पाइला भने अलग अलग दिशामा चल्न थालिसकेको छ। विशेष महाधिवेशनपछि सतहमा आएको संस्थापन र इतर समूहबीचको दूरी असन्तुष्टि वा बार्गेनिङमा मात्र सीमित छैन। नेताहरूका गतिविधि, प्रदेश स्तरीय भेला, छुट्टै कार्यालय खोजी र समानान्तर रणनीति हेर्दा कांग्रेसभित्र दुई फ्याकको राजनीति लगभग खुला रूपमा सुरु भएको देखिन्छ। पूर्व उपसभापति विमलेन्द्र निधिले त खुलै शब्दमा विशेष महाधिवेशनलाई पार्टी फुटाउने तयारीका आधार भनेका छन्। उनको आरोप छ, विशेष महाधिवेशन पक्षधरहरूले अहिलेसम्म एकताको कुनै गम्भीर पहल गरेका छैनन्। पार्टी फुटाउनकै लागि विशेष महाधिवेशन गरिएको हो। निधिको यो भनाइले कांग्रेसभित्रको अविश्वास कति गहिरो भइसकेको छ भन्ने देखाउँछ। धनुषा पुगेका निधिले अझ एक कदम अघि बढ्दै काठमाडौँमा छुट्टै कार्यालय खोल्न घर खोजिरहेको खुलासा गरे। उनको भनाइमा इतर समूह अब 15 महाधिवेशनको तयारीमा केन्द्रित भइसकेको छ। यता पूर्णबहादुर खड्का समूहका नेता मिन विश्वकर्मा पनि 15 महाधिवेशन सम्पर्क।
कार्यालयका लागि छुट्टै अफिस खोजिरहेको स्वीकार गर्छन्। औपचारिक रूपमा उनीहरू एकताको तयारी भनिरहेका छन्, तर कांग्रेसभित्रै धेरैले यसलाई नयाँ पार्टीको पूर्व अभ्यासका रूपमा बुझ्न थालेका छन्, किनकि गतिविधि हेर्दा त्यो असन्तुष्ट समूहको भेला जस्तो मात्रै देखिँदैन। साथै प्रदेशमा जिम्मेवारी बाँडिएको छ, प्रदेश स्तरीय शक्ति प्रदर्शन भइरहेको छ, जरा अभियान बहिष्कार गरिएको छ र समानान्तर संगठन निर्माणको अभ्यास तीव्र पारिएको छ। कोशीमा कृष्णप्रसाद सिटौला, मधेसमा आनन्द ढुङ्गाना, बागमतीमा प्रकाशमान सिंह र प्रकाश शरण महत, कर्णालीमा जीवन बहादुर साई, सुदूरपश्चिममा एनपी साउद प्रदेश स्तरमा नेताहरूलाई संयोजन जिम्मेवारी दिइनु छलफलको कार्यक्रम मात्र नभएको बुझाई कांग्रेस वृत्तमा बढ्दो छ। सुर्खेत, विराटनगर, काठमाडौँ हुँदै अब पोखरा र मधेस केन्द्रित भेला तय हुनु आफैमा शक्ति प्रदर्शनको संकेत मानिएको छ। खड्का समूहकै एक नेताले त स्पष्ट शब्दमा दुवै तयारी भइरहेको स्वीकार गरेका छन्। एकातिर पार्टी एक भए 15 महाधिवेशनमा प्रतिस्पर्धा गर्ने, नभए नयाँ पार्टीको आधार तयार गर्ने, सम्मानजनक ठाउँ पाइयो भने एकता नत्र विकल्प, उनको यो भनाई अहिले कांग्रेस राजनीतिमा सबैभन्दा अर्थपूर्ण सन्देश बनेको छ। यहीबीच नयाँ पार्टीको सम्भावित नेतृत्वबारे पनि चर्चा बाक्लिएको छ। स्रोतका अनुसार सभापतिका लागि विमलेन्द्र निधि वा प्रकाशमान सिंह मध्ये एकजनालाई अघि सार्ने तयारी भइरहेको छ। पूर्णबहादुर खड्कालाई अहिले पनि कार्यवाहक नेताका रूपमा स्वीकार गरिए पनि अन्तिम अवस्थामा पार्टीको लिगेसी बोकेका नेता मध्येबाट नेतृत्व चयन गर्ने विकल्प खुला राखिएको बताइन्छ। खड्का, निधि, प्रकाशमान र कृष्णप्रसाद सिटौला यी चार नाम अहिले देउवा समूहको भविष्य राजनीतिका मुख्य पात्रका रूपमा हेरिन थालेका छन्। यता संस्थापन पक्ष भने सबैलाई समेट्ने भाषामा देखिए पनि व्यवहारमा शक्ति बाँडफाँडमा तयार नदेखिएको आरोप इतर समूहको छ। विशेष महाधिवेशनपछि सभापति गगन थापाले 19 जनालाई केन्द्रीय सदस्य मनोनित गरेपछि झन अविश्वास बढेको बताइन्छ। इतर समूहले यसलाई एकताको नाममा खुद्रा व्यवस्थापनको संज्ञा दिएको छ। उपसभापति विश्वप्रकाश शर्माले भने 60-40 को राजनीति छोडेर 100% कांग्रेस बन्नुपर्छ भन्दै एकताको सन्देश दिएका छन्। तर कांग्रेसभित्र धेरैले यसलाई बोलीमा एकता, व्यवहारमा एकाधिकारको रूपमा व्याख्या गर्न थालेका छन्। अहिलेसम्म नेताहरूले एकताको ढोका बन्द नभएको भनिरहेका छन्, तर व्यवहारमा भने कांग्रेसभित्र समानान्तर शक्ति केन्द्र, छुट्टै रणनीति र अलग राजनीतिक भविष्यको अभ्यास सुरु भइसकेको संकेत स्पष्ट देखिन्छ।
कूटनीतिक क्षेत्र सुधारको प्रतिबद्धता जनाएको सरकारले राजदूत नियुक्ति र कूटनीतिक नियोगको पुनर्संरचनामा ढिलाइ गरिरहेको छ। विभिन्न 17वटा देशमा नेपालका लागि राजदूत पद रिक्त रहेका छन्, तर नयाँ नियुक्ति प्रक्रिया अघि बढ्न सकेको छैन। साथै सरकारले आवश्यकताका आधारमा मात्रै दूतावास खोल्ने र अनावश्यक दूतावास खारेज गर्ने निर्णय गरेको थियो। तर योजना अनुसार काम अघि नबढ्दा सरकारको कूटनीतिक क्षमता र प्रतिबद्धतामाथि प्रश्न उठ्न थालेको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले कूटनीतिक क्षेत्र सुधार गर्ने भनेर योजनाहरू अघि सारे पनि पर्याप्त काम हुन सकेको छैन। सरकारले कूटनीतिक नियोगको पुनर्संरचना र राजदूत नियुक्तिमा ढिलाइ गरिरहेको छ। विभिन्न 17वटा देशमा नेपालका लागि राजदूत पद अझै रिक्त छन्, तर रिक्त रहेको पदमा नयाँ राजदूत नियुक्तिबारे सरकारले अहिलेसम्म कुनै सुरसार थालेको छैन। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले गत असोज 30 गते 11 देशका लागि नियुक्त नेपाली राजदूतहरूलाई फिर्ता बोलाएको थियो। ती स्थानमा नयाँ नियुक्ति गर्न नपाउँदै बालेन्द्र शाह नेतृत्वको सरकारले गत चैतको अन्तिम साता थप 6 जना राजदूतलाई फिर्ता बोलायो। सरकारले राजनीतिक दलको सिफारिसबाट नियुक्त भएका सबै राजदूतहरूलाई फिर्ता बोलाएको हो, तर रिक्त रहेको पदमा नयाँ राजदूत नियुक्ति प्रक्रिया अघि बढेको छैन। अहिले 17 देशका राजदूतावास कार्यवाहक राजदूतका भरमा चलिरहेका छन्। राजदूत नहुँदा सम्बन्धित देशहरूमा कार्य सम्पादनमा समस्या आउने र नेपालले ती देशहरूलाई महत्व नदिएको जस्तो देखिने परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ। राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 अनुसार राजदूतको पद रिक्त हुनुभन्दा सामान्यतया 3 महिना अघि नै नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने व्यवस्था छ। तर 6 महिना बितिसक्दा पनि विभिन्न दूतावासहरूमा राजदूत पद खाली छन् र नयाँ राजदूत नियुक्तिको कुनै थालनी भएको छैन। निर्देशिका अनुसार राजदूतको रिक्त पदमा नियुक्तिका लागि नेपाल परराष्ट्र सेवाका विशिष्ट वा राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीहरू तथा देशको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिक क्षेत्रमा महत्वपूर्ण दखल वा योगदान पुर्याएका व्यक्तिहरूबाट सिफारिस हुने गर्छ। यसमा परराष्ट्र सेवाका कर्मचारी र बाहिरका विज्ञ अर्थात राजनैतिक नियुक्तिबाट 50-50% नियुक्त गर्ने प्रावधान रहेको छ। तर अहिलेसम्म राजनैतिक दलको सिफारिसबाट नियुक्त भएका सबै राजदूतहरू फिर्ता भइसकेका छन्। परराष्ट्र मन्त्रालयले खुला प्रतिस्पर्धा मार्फत राजदूत नियुक्तिको नीति अख्तियार गर्दै पारदर्शिता सुनिश्चित गर्न खोजेको देखिन्छ। तर अर्कोतर्फ सरकारको एकलौटी नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी भित्र राजदूत नियुक्ति प्रक्रियामा दौडधुप चलिरहेको छ। रास्वपाभित्र राजदूत नियुक्तिका विषयमा आन्तरिक छलफल चलिरहेको नेताहरूले बताएका छन्। यसले फेरि कतै राजदूत नियुक्तिमा राजनीतिक छाया देखिने त होइन भन्ने आशंका जन्माएको छ। नेपालको 183 देशसँग कूटनीतिक सम्बन्ध स्थापना भएको छ। विदेशमा नेपालका 34वटा दूतावास तथा श्रमिक र आर्थिक मामिला हेर्ने 10वटा महावाणिज्य दूतावास छन्। सरकारले मन्त्रालय, दूतावास र महावाणिज्य दूतावासको पुनर्संरचना गर्ने निष्कर्ष निकालेको छ। विगतमा पार्टीगत भागबण्डामा आफ्ना कार्यकर्तालाई राजदूत बनाएर पठाउनका लागि अनावश्यक दूतावास खोलिएको भन्दै करिब 10वटा दूतावास खारेज गर्ने तयारी छ। सरकारले अब आवश्यकताका आधारमा मात्र दूतावास खोल्ने र अनावश्यक दूतावास खारेज गर्ने निर्णय गरेको छ। साथै धेरै ठाउँका महावाणिज्य दूतावास पनि खारेज गर्ने सरकारको तयारी छ। नेपालमा लगानी हुने र नेपालको सामान विदेशमा बेच्न सक्ने कुरालाई ध्यानमा राखेर दूतावास खोल्नुपर्ने विज्ञहरूको सुझाव छ। अहिले भारतको दिल्लीमा दूतावास र कोलकातामा महावाणिज्य दूतावास छ। भारतमा लाखौं नेपाली रहने भएकाले बिजनेस हब रहेको मुम्बई र बेंगलोरमा पनि महावाणिज्य दूतावास खोल्ने र व्यापार विस्तार गर्ने सरकारको तयारी छ। तर योजना अनुरूप कामको गति अघि बढ्न सकेको छैन। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रालयको वृहत पुनर्संरचनाका विषयमा कूटनीतिज्ञहरूको राय लिइरहेका छन्, तर ठोस उपलब्धि हासिल हुन सकेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नेतृत्व गरेको सुरुवाती चरणमा कूटनीति क्षेत्रमा नयाँ सुधारको आशा देखाएका थिए। विगतका सरकारका पालामा प्रधानमन्त्रीमा नियुक्त हुनसाथ विभिन्न देशका राजदूतहरूलाई बालुवाटार, घरका कोठा चोटासम्मै भेट दिने प्रचलनलाई तोडेर प्रधानमन्त्री शाहले विभिन्न देशका राजदूतलाई सामूहिक रूपमा प्रधानमन्त्री कार्यालयमा भेट दिएका थिए। भेट मार्फत शाहले कूटनीतिक शिष्टाचार, देशको असंलग्न परराष्ट्र नीति र आपसी सद्भाव र भाइचारा प्रस्तुत गरेका थिए। यसले कूटनीतिक क्षेत्रमा सकारात्मक सन्देश दिएको छ। तर कूटनीतिक क्षेत्रमा प्रारम्भिक सुधारका संकेत देखिए पनि यसको पुनर्संरचना र नियुक्ति प्रक्रियामा भने सरकार अझै गम्भीर बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
सार्वजनिक पदमा बसेका हजारौं उच्च अधिकारीहरूको सम्पत्ति छानबिन औपचारिक रूपमा सुरु भएको छ। पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीश, मन्त्री, सांसद, सुरक्षा निकायका उच्च अधिकारी र सरकारी संस्थानका प्रमुखसम्म करिब 30,000 जनालाई 30 दिनभित्र सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। सम्पत्ति छानबिन आयोगले स्वदेश तथा विदेशमा रहेका चल अचल सम्पत्ति, बैंक, मौजदात, सेयर, व्यवसाय र परिवारका सदस्यको नाममा रहेको सम्पत्ति समेत खुलाउन भनेको छ। विवरण नबुझाउने वा झुटा विवरण दिने व्यक्तिमाथि कानुनी कारबाही हुने चेतावनी दिएको छ। आयोगले यसलाई सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणको सबैभन्दा ठूलो अभियानका रूपमा प्रस्तुत गरेको छ। एकराज बास्तोलाको रिपोर्ट।
सार्वजनिक पदमा बसेका हजारौं उच्च अधिकारीहरूको सम्पत्ति छानबिन औपचारिक रूपमा सुरु भएको छ। पूर्व प्रधानमन्त्रीदेखि पूर्व न्यायाधीश, मन्त्री, सांसद, सुरक्षा निकायका उच्च अधिकारी र सरकारी संस्थानका प्रमुखसम्म करिब 30,000 जनालाई 30 दिनभित्र सम्पत्ति विवरण बुझाउन निर्देशन दिइएको छ। सम्पत्ति छानबिन आयोगले स्वदेश तथा विदेशमा रहेका चल अचल सम्पत्ति, बैंक मौजदात, सेयर, व्यवसाय र परिवारका सदस्यको नाममा रहेको सम्पत्ति समेत खुलाउन भनेको छ। विवरण नबुझाउने वा झुटा विवरण दिने व्यक्तिमाथि कानूनी कारवाही हुने चेतावनी दिइएको छ। यसअघि पनि नेपालमा सम्पत्ति छानबिनका प्रयास भएका थिए, तर ती सीमित दायरामा थिए। अहिलेको प्रक्रिया फरक छ। यसपटक आयोगले 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पदमा बसेका हजारौं व्यक्तिलाई एकैपटक अनुसन्धानको घेरामा ल्याएको छ। आयोगको अनुमान अनुसार प्रारम्भिक चरणमै करिब 30,000 व्यक्ति छानबिनको दायरामा आउन सक्छन्। आयोगले माग गरेको विवरण सामान्य सम्पत्ति विवरण होइन। 8 पन्नाको फारममा व्यक्तिको निजी, पारिवारिक, आर्थिक र सामाजिक सम्बन्धसम्म खुलाउनु पर्ने व्यवस्था गरिएको छ। घर जग्गा, ब्याङ्क मौजदात, सेयर, व्यवसाय, कृषि, पशुपालन, विदेश स्थित ब्याङ्क खाता, सवारी साधन, सुन चाँदी, गहना, ऋण, विप्रेषण आयदेखि परिवारका सदस्यको आमदानीसम्म खुलाउनु पर्नेछ। कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष, प्यान नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर र मोबाइल नम्बर समेत अनिवार्य गरिएको छ। सबैभन्दा चासोको विषय परिवारको परिभाषा हो। आयोगले पति वा पत्नी, छोराछोरी मात्र होइन, बाबुआमा, दाजुभाइ, दिदीबहिनी, बुहारी, नाति नातिना, धर्मपुत्र धर्मपुत्री, विधुवा, सासू ससुरासम्मको विवरण मागेको छ। यसले आयोगको आशंका स्पष्ट देखाउँछ। सार्वजनिक पदमा बसेकाले आफन्तको नाममा सम्पत्ति लुकाउने प्रवृत्ति रोक्ने प्रयासका रूपमा यसलाई हेरिएको छ। आयोगले आफूसँग अदालत सरहको अधिकार रहेको दावी गरेको छ। विवरण नबुझाउने, झुटा विवरण दिने वा आयोगको निर्देशन अवज्ञा गर्ने व्यक्तिमाथि कानूनी कारवाही हुने चेतावनी दिएको छ। तर आयोग आफैले सजाय दिन सक्दैन। यसको काम तथ्य संकलन र विश्लेषण गर्ने हो। अन्तिम प्रतिवेदन सरकारलाई बुझाइनेछ। त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा सम्पत्ति शुद्धिकरण विभाग मार्फत मुद्दा प्रक्रिया अघि बढ्नेछ। अन्तिम फैसला अदालतले मात्रै गर्नेछ। यस प्रक्रियाको मुख्य प्रश्न भनेको वैध आय र सम्पत्ति बीचको सम्बन्ध हो। कुनै व्यक्तिले जीवनभर पाएको तलब भत्ता, वैध व्यवसाय, पैतृक सम्पत्ति वा कृषि आमदानी भन्दा धेरै सम्पत्ति जोडेको देखिएमा त्यसको स्रोत पुष्टि गर्नुपर्नेछ। स्रोत खुलाउन नसके त्यो अकुत सम्पत्तिका रूपमा व्याख्या हुन सक्छ। यही बिन्दुमा अनुसन्धानको केन्द्र रहनेछ। सामान्य रूपमा कुनै कर्मचारी वा पदाधिकारीले आफ्नो आमदानीको सीमित हिस्सा बचत गर्न सक्छ। त्यो बचतबाट सेयर, घर जग्गा वा अन्य लगानी गर्न सकिन्छ। तर वैध आयभन्दा अस्वाभाविक रूपमा धेरै सम्पत्ति देखिएमा आयोगले फौजदारी अभियोजन सिफारिस गर्न सक्छ। यसले आयोगको अनुसन्धान केवल विवरण संकलनमा सीमित नरहने संकेत गर्छ। यो अभियानको अर्को महत्वपूर्ण पक्ष विदेशमा रहेको सम्पत्ति हो। आयोगले विदेशमा लुकाइएका सम्पत्ति समेत खोजी गर्ने संकेत दिएको छ, तर यही क्षेत्रमा सबैभन्दा ठूलो चुनौती देखिन्छ। नेपालसँग हाल चीन र भारतसँग मात्र पारस्परिक कानूनी सहायता सम्बन्धी सम्झौता छ। अन्य देशमा रहेको सम्पत्ति पत्ता लगाउन कूटनीतिक माध्यम र अन्तर्राष्ट्रिय सहयोगमा निर्भर रहनुपर्ने अवस्था छ। विदेश स्थित बैंक खाता, अफसोर लगानी वा तेस्रो व्यक्तिको नाममा राखिएको सम्पत्ति खोजी गर्न प्राविधिक क्षमता, अन्तर्राष्ट्रिय समन्वय र दीर्घकालीन अनुसन्धान आवश्यक पर्छ। नेपालका निकायहरूको हालको संरचना हेर्दा यो सजिलो देखिँदैन। आयोगले कानूनी आधार प्रयोग गरेर अन्य देशसँग सहकार्य गर्ने तयारी गरे पनि व्यवहारमा त्यसको प्रभावकारिता परीक्षण हुन बाँकी छ। अभियानको विश्वसनीयता आयोगकै क्षमतामा निर्भर हुनेछ। अहिले आयोगमा 38 जनाको दरबन्दी भए पनि काम गरिरहेका कर्मचारी जम्मा 2 जना मात्र छन्। यति ठूलो दायराको अनुसन्धान सीमित जनशक्तिबाट सम्भव हुनेमा प्रश्न उठेको छ। हजारौं व्यक्तिको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण, बैंक तथा मालपोत अभिलेखसँग तुलना, विदेश स्थित सम्पत्ति खोजी र उजुरी छानबिनका लागि ठूलो प्राविधिक संयन्त्र आवश्यक पर्छ। यसअघि नेपालमा बनेका लम्साल आयोग, मल्लिक आयोग, रायमाझी आयोग र कार्की आयोगका अनुभवले पनि एउटा प्रश्न उठाउँछन्। प्रतिवेदन बनेपछि त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन? लम्साल आयोगले न्यायाधीशहरूमाथि कारवाही सिफारिस गरेको थियो, तर धेरैजसोलाई सचेत गरेर छोडिएको थियो। अहिलेको आयोगमा पनि विगतमा सिफारिसमा परेका व्यक्तिहरू समावेश भएको तथ्यले आलोचना जन्माएको छ। यसले निष्पक्षता र नैतिक वैधताको बहसलाई बल दिएको छ। यद्यपि अहिलेको प्रक्रिया विगतभन्दा फरक देखिन्छ। यसपटक आयोगले सार्वजनिक रूपमा सूचना जारी गरेको छ। सर्वसाधारणलाई उजुरी दिन आह्वान गरिएको छ। उजुरीकर्ताको परिचय गोप्य राख्ने प्रतिबद्धता राखिएको छ। यसले अनुसन्धानलाई नागरिक सहभागितासँग जोड्ने प्रयास गरेको देखिन्छ, तर उजुरी प्रक्रियामा पनि जोखिम छ। राजनीतिक प्रतिशोध, व्यक्तिगत द्वेष वा बदनाम गराउने उद्देश्यले झुटा उजुरी आउने सम्भावना पनि उत्तिकै छ। त्यसैले आयोगले तथ्य प्रमाणीकरणमा अत्याधिक सावधानी अपनाउनु पर्नेछ, अन्यथा अनुसन्धानको विश्वसनीयता कमजोर हुन सक्छ। न्यायाधीशहरूको सम्पत्ति छानबिन अर्को संवेदनशील क्षेत्र हो। न्यायिक स्वतन्त्रताको सिद्धान्तका कारण न्यायाधीशमाथि प्रत्यक्ष अनुसन्धानको प्रक्रिया जटिल हुन्छ। आयोगले शंकास्पद विवरण फेला पारेमा न्याय परिषद मार्फत प्रक्रिया अघि बढाउनु पर्नेछ। यसले अनुसन्धानलाई कानूनी रूपमा संवेदनशील बनाउँछ। राजनैतिक रूपमा यो अभियानले ठूलो प्रभाव पार्न सक्छ। पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक बहसको विषय बन्ने निश्चित छ। चुनावी राजनीतिमा पनि यसको प्रभाव देखिन सक्छ। यदि अनुसन्धान निष्पक्ष र प्रमाणमा आधारित भयो भने यसले भ्रष्टाचार विरुद्ध राज्यको विश्वसनीयता बढाउन सक्छ। तर चयनात्मक कारवाही भयो भने यो अभियान राजनीतिक हतियारका रूपमा व्याख्या हुन सक्छ। नेपालमा सार्वजनिक पदसँगै अस्वाभाविक सम्पत्ति जोडिने धारणा लामो समयदेखि बलियो छ। सामान्य तलब खाने कर्मचारी वा पदाधिकारीले महँगा घर, जग्गा, गाडी र व्यवसाय कसरी जोड्छन् भन्ने प्रश्न समाजमा बारम्बार उठ्ने गरेको छ। यही अविश्वासले राज्यप्रति जनआक्रोश बढाएको छ। यस्तो अवस्थामा सम्पत्ति छानबिन अभियानलाई सुशासनको दिशामा महत्वपूर्ण अवसरका रूपमा पनि हेरिएको छ। तर परिणाम केवल घोषणा र फारम संकलनमा सीमित भए यसको प्रभाव उल्टो पर्न सक्छ। विगतमा धेरै आयोग बने, प्रतिवेदन आए, तर कारवाही कमजोर भयो। त्यसैले अहिलेको अभियानको सफलता आयोगले कति शक्तिशाली व्यक्तिमाथि पनि निष्पक्ष रूपमा अनुसन्धान गर्न सक्छ भन्नेमा निर्भर हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
कुनै समय बालेन शाहलाई सिलाम साकमा उपहार दिएका हर्क साम्पाङ अहिले उनै बालेनको चर्को आलोचनामा उत्रिएका छन्। सुरुवाती चरणमा स्थानीय तहको मेयर हुँदा हर्क र बालेनको सम्बन्ध निकै सुमधुर थियो, तर जेनजी विद्रोहपछि दुई बीचको दूरी बढ्यो। अहिले प्रधानमन्त्री बनेका बालेन विरुद्ध हर्क सार्वजनिक रूपमै राजीनामा मागिरहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
कुनै समय बालेन शाहलाई सिलाम साकमा उपहार दिएर आत्मीय सम्बन्ध देखाएका हर्क साम्पाङ अहिले उनी बालेनको खोइरो खन्न लागि परेका छन्। 2079 वैशाखमा भएको स्थानीय तहको चुनावबाट काठमाडौँमा बालेन शाह र धरानमा हर्क साम्पाङ मेयरमा चुनिए। सुरुवाती चरणमा दुई मेयर बीचको सम्बन्ध निकै सुमधुर थियो। चुनावपछि पहिलो पटक काठमाडौँ आएर हर्कले बालेनलाई भेटेका थिए। बालेनको कार्यकक्षमा पुगेका हर्कले सिलाम साकमा लगाइदिएका थिए, जुन किराँती संस्कृतिमा निकै महत्वपूर्ण मानिन्छ। त्यही तस्बिर सामाजिक सञ्जालमा राखेर बालेनले सिलाम साकमाले मृत्युको बाटो छेकी झैं नेपालमा विकासको बाटो कसैले छेक्न नसकोस् भनेर लेखेका थिए। राजधानीमा भेटेको ठिक एक वर्षपछि बालेन हर्कको निमन्त्रणामा धरान पुगेका थिए, तर बिस्तारै उनीहरूबीच तिक्तता झाँगियो। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि हर्कले प्रधानमन्त्रीको दावी गरेका थिए, तर अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की बनिन्। यसमा बालेन शाहले मुख्य भूमिका खेलेको र आफूलाई पाखा लगाइएको हर्कले बुझे अनि विदेशीको इशारामा चलेको भन्दै हर्कले सामाजिक सञ्जालमा खरो टिप्पणी गरिरहे। त्यसको जवाफ बालेनले फेसबुकबाट दिएका थिए। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन भन्दै स्ट्याटस लेखेका थिए। फागुन 21 को निर्वाचनमा हर्क श्रम संस्कृति पार्टी खोलेर चुनावमा होमिए। बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट चुनाव लडे। चुनावमा दुवै निर्वाचित भए। रासोपा झण्डै 2/3 सहित ठूलो दल बन्यो। रासोपा सभापति रवि लामिछानेसँग भएको पूर्व सहमति बमोजिम बालेन देशको प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेका बालेन संसद बैठकमा सम्बोधन नै नगर्ने, सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नै नहुने, जवाफ नै नदिने, राष्ट्रपतिले नीति कार्यक्रम पढ्दा पढ्दै बीचैमा उठेर हिँड्दिने जस्ता क्रियाकलाप देखाउन थालेपछि हर्क बालेनप्रति थप आक्रोशित बन्दै गए। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको प्रधानमन्त्री बालेन शाहले जवाफ दिने कार्यतालिका थियो, तर प्रधानमन्त्री सदनमा उपस्थित नभएपछि हर्क रुष्ट बन्दै प्रधानमन्त्रीको राजीनामा माग्दै संसदबाट बाहिरिए।
यसरी हुँदैन। सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो। नत्र भने।
अध्यक्ष हर्कले प्रधानमन्त्री बालेनले आफ्नो कर्तव्य पूरा नगरेकाले नैतिकताको आधारमा बालेनले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। शुक्रबार बिहान हर्कले विज्ञप्ति जारी गर्दै बालेनले पदबाट राजीनामा दिनुपर्ने कारणहरू उल्लेख गर्दै राजीनामा दिन सुझाएका छन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको वार्षिक नीति तथा कार्यक्रम पढ्न लगाएर आफू संसदबाट बाहिरिएको, नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नभएको, प्रतिपक्षी दलले संसदमा उपस्थितिको माग गर्दा पनि उपस्थित नभएको, नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ नदिएको लगायतका कारण देखाएर हर्कले बालेनको राजीनामा मागेका छन्। त्यति मात्र होइन, संसदबाट अहिलेसम्म जनतालाई सम्बोधन नगरेको, लोकतन्त्रप्रतिको विश्वासलाई लत्याएको, संसदलाई छलेर अध्यादेशको बाटो समाएको जस्ता कारण पनि उल्लेख गर्दै साम्पाङले प्रधानमन्त्री बालेनको राजीनामा मागेका हुन्। हर्क निरन्तर बालेनको चर्को आलोचना गर्दै आइरहेका छन्, तर बालेन भने हर्कलाई फकाइरहेका छन्। सरकारमा हुँदा पनि हर्क नेतृत्वको श्रम संस्कृति पार्टीलाई उपसभामुख दिएर बालेनले हर्कसँगको सम्बन्ध सुमधुर बनाउन खोजे, तर हर्क भने उल्टै बालेनको निरन्तर विरोधमा लागिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
महाधिवेशन सकिएको 5 महिना बितिसक्दा पनि जिम्मेवारी बाँडफाँड गर्न नसकेको नेकपा एमाले अन्ततः सचिवालय बैठकतर्फ उन्मुख भएको छ। तर बैठक कार्य विभाजनमा मात्र सीमित रहने देखिँदैन। पार्टीभित्र अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि उठेको असन्तोष, राजीनामाको दबाव, सम्भावित कारवाही र नेकपासँगको एकताको चर्चा, यी सबै एजेन्डाले एमाले राजनीतिलाई फेरि तरङ्गित बनाएको छ। बाहिरबाट शान्त देखिए पनि एमाले भित्र शक्ति सङ्घर्ष अझै सेलाएको छैन भन्ने संकेत बढ्दो छ। एक रिपोर्ट।
नेकपा एमाले भित्र अहिले एउटा रोचक दृश्य देखिएको छ। एकातिर नेता अध्यक्ष केपी शर्मा ओलीको राजीनामा चाहिरहेका छन्, अर्कोतिर ओली भने तिनी नेताहरूलाई जिम्मेवारी बाँड्ने तयारीमा छन्। राजनीतिमा जसको लाठी उसकै भैँसी भन्ने उखान पुरानी हो र एमाले भित्र अहिले पनि अन्तिम निर्णयको चाबी ओलीकै हातमा रहेको संकेत स्पष्ट देखिएको छ। आइतबार भक्तपुरको गुण्डो स्थित ओली निवासमा बस्ने सचिवालय बैठकलाई एमाले भित्र सामान्य बैठकका रूपमा हेरिएको छैन। 5 महिनादेखि रोकिएको कार्यविभाजन, स्थानीय तह चुनावको तयारी, चुनाव समीक्षा, संगठन सुदृढीकरणदेखि सम्भावित शक्ति सन्तुलनसम्मका प्रश्न यही बैठकमा जोडिएका छन्। 11औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको महिनौ बित्दा पनि नेताहरूले औपचारिक जिम्मेवारी पाएका छैनन्। पार्टीभित्र धेरैले यसलाई अविश्वास र शक्ति परीक्षणको रूपमा बुझेका छन्। सचिव महेश बस्नेतले बैठकले कार्यविभाजन, स्थानीय तह चुनावका लागि जिम्मेवारी बाँडफाँड र समसामयिक राजनैतिक अवस्थाबारे निर्णय गर्न सक्ने बताएका छन्। तर एमाले वृत्तमा सबैभन्दा बढी चासो एउटा प्रश्नमा छ, ओली अब कति नरम हुन्छन्, कति कडा? किनकि फागुन 21 को चुनावी परिणामपछि पार्टीभित्र ओलीमाथि दबाव असाधारण रूपमा बढेको थियो। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेलसम्म ओलीको नेतृत्व शैलीप्रति असन्तुष्ट देखिएका थिए। केही समय त ओली विरुद्ध मौन मोर्चाबन्दी नै बनेको चर्चा एमालेभित्र खुलेआम हुन थाल्यो। उपाध्यक्ष, केही उपमहासचिव र सचिवहरूको एउटा समूहले ओलीलाई जिम्मेवारी छोड्न दबाव दिएको चर्चा अहिले पनि सेलाएको छैन। तर ओली राजनीतिका पुराना खेलाडी हुन्। उनी चुप लागे पनि शक्ति गुमाइसकेका छैनन् भन्ने संकेत अहिलेको सचिवालय बैठकले दिइरहेको छ। ओली निकट नेताहरूका अनुसार राजीनामा माग्ने नेताहरूसँग भित्री समझदारी बनेपछि मात्रै बैठक बोलाइएको हो। यसको अर्थ ओलीले समीकरण नबुझी मैदानमा पाइला हालेका छैनन्। एमाले भित्र अहिले अर्को डर पनि उत्तिकै छ, कारवाही। सचिवालयका केही नेताले सार्वजनिक रूपमा असन्तुष्टि पोख्नु, नेतृत्व परिवर्तनको संकेत दिनु र समानान्तर गतिविधि गर्नु ओलीलाई मन परेको छैन। त्यसैले बैठकपछि केही नेतामाथि अनुसन्धानको डण्डा चल्न सक्ने अनुमान पार्टीभित्रै भइरहेको छ। आगो सल्किसकेपछि धुवाँ लुकाएर लुक्दैन भने झैं एमाले भित्रको असन्तुष्टि अब गोप्य छैन। तर त्यो असन्तुष्टिलाई ओलीले व्यवस्थापन गर्छन् कि दमन, चासो यहीमा छ। यता सचिवालय बैठकमा नेकपासँगको सम्भावित एकताको विषय पनि प्रवेश गर्न सक्ने संकेत देखिएको छ। एमाले र नेकपाका नेताहरूबीच पछिल्ला महिनाहरूमा बाक्लो भेटघाट भइरहेको कुरा एमाले नेताहरूले नै स्वीकार गरेका छन्। ओलीको स्वास्थ्य अवस्थाले पनि बैठकलाई थप चासोको विषय बनाएको छ। पक्राउ, थुनामुक्ति, पत्थरीको शल्यक्रिया र लामो स्वास्थ्य विश्रामपछि उनी सक्रिय राजनीतिमा फर्किन खोजिरहेका छन्। तर एमाले भित्र धेरैले अहिलेको बैठकलाई कमब्याक मिटिङ भन्दा बढी कन्ट्रोल मिटिङका रूपमा हेर्न थालेका छन्, किनकि 5 महिनासम्म रोकिएको जिम्मेवारी बाँडफाँड अचानक अहिले किन? यसको जवाफ एमाले भित्रै खोजिँदैछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वास्थ्य बीमाका विभिन्न पाटोमा दुरुपयोग भएको सरकारवालाहरूको भनाई, बीमाको व्यवस्थापन पक्षलाई सबल बनाउनु पर्नेमा जोड। इजरायल लेबनान बीच 45 दिन युद्धविराम विस्तारमा सहमति, स्थायी शान्तिको लागि अर्को महिना दुई देशबीच वार्ता हुने। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा ओपनर कुशल भुर्तेलको शानदार शतक, अमेरिका विरुद्ध नेपाल 9 विकेटले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारवालाहरूले स्वास्थ्य बीमाका क्षेत्रमा हुने दुरुपयोग रोक्न सके मात्रै सबल, प्रभावकारी र जनमुखी हुने धारणा राखेका छन्। रासोपा संसदीय दलको समन्वयमा स्वास्थ्य तथा जनसङ्ख्या विभागले शनिबार सिंहदरबारमा आयोजना गरेको स्वास्थ्य बीमा सबलीकरणको मार्गचित्र नीति मन्थन कार्यक्रममा उनीहरूले स्वास्थ्य बीमाका विभिन्न पाटोमा दुरुपयोग भएको देखिएको भन्दै दुरुपयोग रोक्न सके मात्रै सबल, प्रभावकारी र जनमुखी हुने धारणा राखेका हुन्। कार्यक्रममा नेपाल सरकारका पूर्व सचिव केदार बहादुर अधिकारीले स्वास्थ्य बीमाको व्यवस्थापन पक्षलाई सबल बनाउनु पर्नेमा जोड दिनुभयो। सबैलाई अनिवार्य स्वास्थ्य बीमामा लैजाँदा त्यसको सम्पूर्ण खर्चको अध्ययन गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारले स्रोतको सुनिश्चितता गर्ने प्रतिबद्धता नजनाएसम्म प्रभावकारी कार्यान्वयन कठिन नै देखिएको धारणा राख्नुभयो।
40 अरब लाग्ला अर्को 2-4 वर्षमा भनेर चाहिँ कति कति 60 अरब पनि आइरहेछ कतै कतै। त्योभन्दा पनि अब हाम्रो इनरोल यदि सबैलाई अनिवार्य हेल्थमा लाँदाखेरि त्यो अवस्थामा चाहिँ त्यो सिनारीमा कति मान्छेले इनरोल हुन्छ र हाम्रो रिसोर्स रिक्वायरमेन्ट कति हो भन्ने कुरा पनि एक प्रकारले एनालाइसिस गर्दाखेरि चाहिँ हुन्छ। हामी इन्क्रिमेन्टल एप्रोचमा जाने एउटा एनालाइसिस आइरहेछ, तर ओभरअल प्रोग्रामलाई चेन्ज गरेर लाँदाखेरि चाहिँ कति हुन्छ मतलब चाहिँ खर्चको रिक्वायरमेन्ट र त्यो आधारमा हामीले चाहिँ त्यसलाई कसरी जेनेरेट गर्ने भन्ने कुराको लागि पनि त्यो पनि अध्ययन गरेर चाहिँ हामी अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। होइन भने फेरि के हुन्छ भने अलिकति अगाडि बढेपछि फेरि रिसोर्सकै क्रन्च भएर चाहिँ फेरि हामी त्यही समस्यामा आउन सक्छौँ। त्यस कारणले हामीले यो मोडललाई चाहिँ अब अनिवार्य गरेर लाँदाखेरि त्यो बेलामा इनरोल हुने समस्या सङ्ख्या र त्यसपछि सेवामा जाने खर्च, त्यो दुइटै कुरालाई चाहिँ हामीले एकचोटि चाहिँ एनालाइसिस गर्नै पर्छ निर्णय गर्नुभन्दा अगाडि भन्छु मैले। त्यस कारणले त्यो हिसाबले पनि जाउँ।
त्यस्तै प्रतिनिधि सभा सांसद महावीर पुनले स्वास्थ्य बीमाका क्षेत्रमा हुने दुरुपयोग रोक्नका लागि सबै गम्भीर हुनुपर्ने बताउनुभयो। दुरुपयोग रोक्न सके मात्रै स्वास्थ्य बीमामा खर्च हुने धेरै रकम बचत हुने उहाँको भनाइ छ।
डिजिटल हेल्थ र बायोमेडिकल र अब भनौँ न सफ्टवेयर एआई त्यस्तोमा रिसर्च हुन्छ भन्ने कुरा त बाहिरको मान्छेहरूलाई थाहा छैन, किनभने अब हामीले भन्दा पनि भनेको छैन है। र यो डिजिटल हेल्थमा चाहिँ हामीले एएमआर प्रणालीहरू बनाएर के अरे गण्डकी प्रदेशको अस्पतालहरूमा पनि लगाइएको छ। र यो त्यो क्रममा चाहिँ यो जुन छ बिमाको, हेल्थ बिमाको इस्युहरू आउँछ नि त, जिल्ला अस्पतालहरूमा त्यस्तोहरूमा धेरै धेरै इस्युहरू आउँछ र त्यो त्यस सम्बन्धी टेक्निकल कुराहरूमा धेरै काम गरेको छ र अलिअलि अलिअलि थाहा छ क्या, मलाई थाहै छैन भन्ने होइन, भन्न खोजेको कुरा। अब जहाँसम्म यो समस्या छ, एकदम विकराल समस्या छ। म आफू त्यहाँ अस्तिको चुनाव गर्ने मन्त्रीमण्डल हुँदाखेरि पनि म यो आएकै हो, यो कुरा डाक्टर सुधाले धेरै धेरै पटक उठाएकै कुराहरू हो, त्यस कारणले त्यो समस्या पनि मलाई थाहा छ।
कार्यक्रममा अर्थविद, कानुनविद, स्वास्थ्यविदहरू तथा सांसदहरूसँग स्वास्थ्य बीमालाई प्रभावकारी बनाउने विषयमा राय सुझाव लिइएको थियो। मनसुन जन्य विपदका कारण यस वर्ष देशभर 2,26,000 भन्दा बढी नागरिक प्रभावित हुन सक्ने अनुमान गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्य योजना अनुसार बाढी, पहिरो, डुबान, जमिन कटान र आकस्मिक बाढीका कारण करिब 51,000 घर परिवार जोखिममा पर्ने देखिएको हो। सरकारले यस वर्षको मनसुन सन् 2014, 2016 र 2022 जस्तै जोखिमपूर्ण हुन सक्ने चेतावनी दिँदै उच्च सतर्कता अपनाउन सबै निकायलाई निर्देशन दिएको छ। गोरख रावतको रिपोर्ट।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार यस वर्ष मनसुन जन्य विपदका कारण देशभर 2,26,000 भन्दा बढी नागरिक प्रभावित हुन सक्ने आकलन गरिएको छ। कार्ययोजनामा उल्लेख गरिए अनुसार देशभर करिब 51,868 घर परिवारका 2,26,661 जना बाढी, पहिरो, डुबान, जमिन कटान तथा आकस्मिक बाढीबाट प्रभावित हुन सक्ने अनुमान गरिएको हो। सरकारले यस वर्षको मनसुनको प्रकृति सन् 2014, 2016 र 2022 सालको मनसुनसँग मिल्दोजुल्दो हुन सक्ने जनाएको छ। ती वर्षहरूमा देशका विभिन्न भागमा ठूलो मानवीय तथा भौतिक क्षति भएको थियो। यसै कारण यस वर्ष पनि उच्च सतर्कता अपनाउनु पर्ने निष्कर्ष निकालिएको छ। प्राधिकरणका अनुसार अनुमानित प्रभावित मध्ये 1000देखि 4000 घर परिवार प्रत्यक्ष रूपमा गम्भीर सङ्कटमा पर्न सक्ने सम्भावना रहेको छ। यो अवस्था सबैभन्दा खराब परिदृश्यको करिब 10% बराबर मानिएको छ। यस वर्ष औसतभन्दा कम वर्षा हुने सम्भावना देखिए पनि तापक्रम भने बढ्न सक्ने आकलन गरिएको छ। तापक्रम वृद्धि हुँदा हिमाली क्षेत्रमा रहेका हिमतालहरू विस्फोटन हुने खतरा बढ्ने र त्यसबाट तल्लो तटीय क्षेत्रमा आकस्मिक बाढी आउन सक्ने चेतावनी दिएको छ। विशेष गरी हिमाली तथा पहाडी क्षेत्रमा पहिरो, भूक्षय, बाढी र डुबानको जोखिम उच्च रहने जनाएको छ। तराईका जिल्लामा अत्याधिक गर्मी र तातो हावाको लहर लुले जनजीवन प्रभावित पार्न सक्ने सम्भावना रहेको उल्लेख गरिएको छ। जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको पूर्वानुमान अनुसार देशका अधिकांश भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना देखिएको छ। कर्णाली प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेशका अधिकांश क्षेत्र, मधेस प्रदेशका पूर्वी भूभाग तथा कोशी प्रदेशका दक्षिणी क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55देखि 65% सम्म रहेको छ। यस्ता क्षेत्रमा कम वर्षासँगै खडेरी, पानीको अभाव र अत्याधिक गर्मीको समस्या देखिन सक्ने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशका अधिकांश भूभाग, मधेस प्रदेशका पश्चिमी क्षेत्र तथा कोशी प्रदेशका मध्य भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 45देखि 55% रहेको छ। त्यस्तै कर्णाली प्रदेशका उत्तरी भूभाग तथा कोशी प्रदेशका उत्तरी क्षेत्रमा भने सरदर वर्षा हुने सम्भावना 35देखि 45% रहेको जनाएको छ। देशका बाँकी भूभागमा पनि सरदरभन्दा कम वर्षा हुने सम्भावना 35देखि 45% सम्म रहेको विभागले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले प्रदेश तथा स्थानीय तहलाई लक्षित गर्दै जोखिम विश्लेषण सहितको कार्ययोजना लागू गरिसकेको जनाएको छ। मनसुन सुरु हुन अघि नै सम्भावित जोखिम क्षेत्र पहिचान, उद्धार सामग्री तयारी, जनशक्ति परिचालन, सुरक्षित स्थान व्यवस्थापन तथा पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउने तयारी भइरहेको सरकारको भनाइ छ। विशेष गरी बाढी र पहिरोको उच्च जोखिममा रहेका जिल्लामा स्थानीय तहलाई सतर्क रहन आग्रह गरिएको छ। नदी किनार पहिरोको जोखिम भएका बस्ती तथा डुबान प्रभावित क्षेत्रका नागरिकलाई समयमै सुरक्षित स्थानमा सार्ने योजना बनाएको छ। विज्ञहरूले मनसुनको समयमा अनावश्यक जोखिम नलिन, मौसम सम्बन्धी सूचना नियमित रूपमा लिन र स्थानीय प्रशासनको निर्देशन पालना गर्न आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
संसारको सातौं अग्लो हिमाल धौलागिरी हिमालमा मानव पाइला पुगेको 66 वर्ष पूरा भएको छ। सन् 1960 मे 13मा पहिलो सफल आरोहण भएको धौलागिरी अझै पनि संरक्षण क्षेत्रको दर्जा र पर्याप्त पर्यटन पूर्वाधारको पर्खाइमै छ। अन्नपूर्ण र मनास्लु जस्ता हिमाल संरक्षित क्षेत्र र पर्यटन प्रवर्धन मार्फत अघि बढिरहेका बेला धौलागिरी भने अझै सरकारी प्राथमिकतामा पर्न नसकेको भन्दै म्याग्दीको मोदीमा 66औं आरोहण दिवस मनाइएको छ। कास्कीबाट सागर ढकालको रिपोर्ट।
गण्डकी प्रदेशमा रहेका 8000 मिटरभन्दा अग्ला तीन हिमालमध्ये सबैभन्दा अग्लो धौलागिरी कठिन भूगोल र प्रतिकूल मौसमका कारण आरोहीका लागि विश्वकै चुनौतीपूर्ण हिमालमध्ये एक मानिन्छ। सन् 1945मा अर्जेन्टिनाको आरोहण दलले पहिलो पटक यस हिमाल आरोहणको प्रयास गर्दा एक सदस्यको ज्यान गएको थियो भने टोली चुचुरो नटेकी फर्किएको थियो। त्यसपछि लगातार 5 टोली असफल भएपछि स्विस अस्ट्रियन संयुक्त टोलीले 1960 मे 13मा उत्तर पूर्वी मार्ग हुँदै पहिलो सफल आरोहण गरेको थियो। दुई नेपाली शेर्पा सहित 7 सदस्य रहेको उक्त टोलीले प्रयोग गरेको मार्ग आजसम्म पनि मुख्य आरोहण रुटका रूपमा प्रयोग हुँदै आएको छ। हालसम्म 680 भन्दा बढी आरोहीले धौलागिरीको चुचुरो टेकिसकेका छन् भने 90 भन्दा बढीले ज्यान गुमाएका छन्। यस वर्षको वसन्त ऋतुमा मात्रै 26 जनाले सफल आरोहण गरेका छन्। गण्डकी प्रदेशकी उद्योग तथा पर्यटन मन्त्री यशोदा रेग्मीले जलवायु परिवर्तनको असर हिमालमा परिरहेको भन्दै हिमालको अस्तित्व जोगाउन तीनै तहका सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिइन्।
वास्तवमै हाम्रो तिनै तहको सरकार छन्। तिनै तहको सरकारको जुन आवश्यक हुनुपर्ने, पुग्नुपर्ने ध्यान यो पर्यटन क्षेत्रमा पुगेको छैन। यो सुधार गरेर लानुपर्छ। सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई जुन अधिकार दिनुपर्ने, जुन बजेटिङको पाटोमा, नीतिका पाटाहरूमा कति अप्ठ्याराहरू छन् त्यसलाई सहज बनाएर लानुपर्छ। र गण्डकी प्रदेश सरकारले पनि आफूले गर्न सक्ने जति आफ्नो अधिकारले, आफ्नो नीतिले पाउने जति कामहरू गरेर यो पर्यटन क्षेत्रमा पर्यटन प्रवर्धन गरेर स्थानीय स्तरका चाहिँ जनजीवनलाई उकास्नुपर्छ। यो आजको आवश्यकता हो। स्थानीय सरकारहरूसँग समन्वय गरेर, निजी क्षेत्रसँग समन्वय गरेर हामीले हाम्रो सुन्दर प्रदेशलाई थप सुन्दर बनाउनतिर लाग्नुपर्छ। यो आजको आवश्यकता हो।
अन्नपूर्ण र मनास्लुको तुलनामा धौलागिरी अझै ओझेलमा परेको हिमालका रूपमा रहेको छ। यस हिमाल वरिपरि Dhaulagiri circuit, base camp trek र आइसफल ट्रेक लगायत विविध पदमार्ग रहेका छन्। धौलागिरी सर्किट पुरा गर्न 23 दिन, बेस क्याम्प पुगेर फर्किन 12 दिन र आइसफल पुगेर फर्किन 8 दिन लाग्छ। म्याग्दीबाट सुरु भएर मुस्ताङ निस्किने धौलागिरी फेरो यस क्षेत्रको सबैभन्दा लामो रुट मानिन्छ। यसका साथै गुर्जाबाट डोल्पा निस्किने रुट र ढोरपाटन शिकार आरक्षण जोड्ने रुटको विकास र प्रवर्धन गर्नुपर्ने आवश्यक ठानिएको छ। तर अन्नपूर्ण र मनास्लुले संरक्षित क्षेत्रको दर्जा पाएर पर्यटन प्रवर्धनमा फड्को मारिरहेका बेला धौलागिरी भने अझै सरकारी उपेक्षामा परेको छ। यस हिमाल क्षेत्रमा कति पर्यटक आउँछन् भन्ने यकिन अभिलेख राख्ने संस्था समेत छैन। धौलागिरीलाई एक क्याबको मोडेलमा विकास गर्न डिपिआर तयार गरी अघि बढाउनु पर्ने Trekking Agencies Association of Nepal टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यले बताए। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना प्रमुखले पनि एक क्याबकै मोडेलमा धौलागिरी संरक्षण क्षेत्र विकास गर्न सकिए सम्भावना प्रचुर रहेको धारणा राखे।
हामीले चाहिँ बारम्बार यो राखेका छौँ। महत्त्वपूर्ण पाटो यहाँ माननीयज्यू हुनुहुन्छ, यसलाई डिपिआर गरौँ, कमसेकम यसलाई डिपिआर गरौँ होइन, विज्ञहरू लिएर आउँ। यो त हिजोदेखि राम्रै चलेको रुट हो, यहाँ कति अझै पनि लासहरू त्यहाँ खोल्सामा छन्, च्यालेन्जहरू छ, भौगोलिक विज्ञता यति धेरै छ कि मौसम छिनछिनमा परिवर्तन हुन्छ। एकपटक गएको गाइड जानुभयो भने अर्कोपटक म धौलागिरी जान्न भनेर उहाँहरू फर्किनुहुन्छ भनेपछि हामीलाई पनि त्यो छ। हाम्रा पदयात्रीहरूको सुरक्षा हामीलाई एकदम आवश्यक छ भने हाम्रा मजदुरहरूको पनि सुरक्षा गर्ने एकदम आवश्यक भएको कारणले कमसेकम डिपिआर गरौँ, केन्द्रीय सरकारलाई झकझगाउँ। अहिले जस्तो जे भए पनि केन्द्रीय सरकार काम गर्न खोजेको जस्तो हामीलाई फिल भएको कारणले सबैजना मिलाएर एउटा डिपिआर गरौँ। यसलाई गण्डकी प्रदेश सरकारको पनि हामीले एकदम ध्यान गर्न चाहन्छौँ। यहाँको पालिका सहितसँग कोअर्डिनेसन गरेर यहाँका यही सभासदज्यू हुनुहुन्छ, गर्नुपर्छ भनेर लाग्नु भएको छ। उहाँलाई बारम्बार हिजो आरोप पनि हामीले सुन्थ्यौँ, हाम्रो जुजाली सर यति धेरै बजेट हाल्नुहुन्छ भनेर आरोप पनि आउँदाखेरि आज हामीलाई फिल भयो। मैले उहाँलाई भने कि यो ठाउँमा आवश्यक रहेछ नि त।
सरोकारवालाहरूले पदयात्रा मार्गमा मोटर बाटो पुगेपछि विदेशी पर्यटक घट्दै गएको र सर्किट क्षेत्रमा पूर्वाधार अभाव रहेको प्रति चिन्ता व्यक्त गर्दै धौलागिरीलाई संरक्षित क्षेत्र घोषणा गर्न माग गरे। गण्डकी प्रदेशमा अग्ला 3 हिमालसहित जम्मा 133 वटा चुचुरा अभिलेख गरिएका छन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सागर ढकालको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायल लेबनान बीच 45 दिन युद्धविराम विस्तारमा सहमति, स्थायी शान्तिको लागि अर्को महिना दुई देशबीच वार्ता हुने। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा ओपनर कुशल भुर्तेलको शानदार शतक, अमेरिका विरुद्ध नेपाल 9 विकेटले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचार। लेबनानमा जारी इजरायली आक्रमणको बीचमा इजरायल र लेबनानले आगामी 45 दिनका लागि युद्धविराम विस्तार गर्न सहमत भएको अमेरिकी विदेश विभागले जानकारी दिएको छ। अमेरिकी विदेश विभागका प्रवक्ता टोमी पिगटले वासिङटनमा सम्पन्न भएको शान्ति वार्ता फलदायी भएको बताउँदै आगामी जुन 2-3 मा राजनीतिक वार्ता जारी रहने कुरामा जोड दिएको छ। यसैबीच मे 29 मा पेन्टागनमा सुरक्षा ट्र्याक सुरु हुने र यसमा इजरायल र लेबनानका दुवै अधिकारीहरू उपस्थित हुने जनाइएको छ। छलफलले दुई देशबीच स्थायी शान्तिलाई अगाडि बढाउने, एकअर्काको सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई पूर्ण मान्यता दिने र उनीहरूको साझा सीमामा वास्तविक सुरक्षा स्थापना गर्ने पिगटलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। इजरायलले दक्षिणी लेबनानमा गरेको आक्रमणमा 7 जनाको मृत्यु भएपछि युद्धविराम प्रयास गरिएको लेबनानको सरकारी मिडियालाई उद्धृत गर्दै अल जजिराले रिपोर्ट गरेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार मार्च 2 देखि इजरायलले गरेको आक्रमणमा 2951 जनाको मृत्यु भएको छ। यद्यपि जारी शान्ति वार्ताको बीचमा हेजबुल्लाहले बुधबार दक्षिणी लेबनानमा इजरायली सैन्य केन्द्र सवारी साधनहरूलाई लक्षित गरी 17वटा अपरेसन गरेको इरानी मिडियाले जनाएको छ। अपरेसनहरूमा 8वटा ड्रोन आक्रमण, 5वटा क्षेप्यास्त्र वा रकेट आक्रमण, एउटा तोपखाना आक्रमण र एउटा निर्देशित क्षेप्यास्त्र प्रक्षेपण समावेश रहेको मिडियाले जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। ओपनर कुशल भुर्तेलको शतकमा आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिकामाथि नेपालले 9 विकेटको शानदार जित निकालेको छ। अमेरिकाले दिएको 196 रनको लक्ष्य नेपालले 36 ओभर 4 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। ओपनर कुशलले 117 बलमा 120 रनको अभिजित शतकीय इनिङ्स खेले। उनले 13 चौका र 4 छक्का प्रहार गरे। कुशल र आसिफ शेखले पहिलो विकेटका लागि 145 रनको उत्कृष्ट साझेदारी गरेका थिए। आसिफ 72 बलमा 59 रन बनाएर आउट भए। ईशान पाण्डे 29 बलमा 16 रन बनाएर not out रहे। बलिङमा मोहम्मद मोहसिनले 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको अमेरिका 43 ओभर 3 बलमा 195 रनमा समेटिएको थियो। अमेरिकाका लागि ओपनर स्मित पटेलले सर्वाधिक 84 रन बनाए। उनले 89 बलमा 8 चौका र 3 छक्का प्रहार गरे। स्मिथले सिहान जयसूर्यासँग दोस्रो विकेटका लागि शतकीय साझेदारी गरेका थिए। सिहान 52 बलमा 50 रन बनाएर आउट भए। शतकीय साझेदारीलाई नेपालका उपकप्तान दिपेन्द्र सिंह ऐरीले ब्रेक लगाएका थिए। 122 रन जोड्दा एक विकेट गुमाएको अमेरिकाले त्यसपछि भने लगातार विकेट गुमाउन पुग्यो। नेपाली बलर हाबी हुँदा अमेरिकी ब्याटरले ठूलो साझेदारी बनाउन सकेनन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। विरोधको निम्ति विरोध गर्ने प्रतिपक्षको हिजोको शैली अब नदोहोरिने भीष्मराज आङदेम्बेको भनाई। सरकारको क्रियाकलाप हेर्दा परिणाम दिने बाटो तय हुन नसकेको जिकिर। राजदूत नियुक्ति र कूटनीतिक नियोगको पुनर्संरचना गर्न सरकारको ढिलाइ। राजदूत नहुँदा सम्बन्धित देशहरूमा कार्य सम्पादनमा समस्या आउने भनाई। स्वास्थ्य बीमाका विभिन्न पाटोमा दुरुपयोग भएको सरोकारवालाहरूको भनाई। बीमाको व्यवस्थापन पक्षलाई सबल बनाउनु पर्नेमा जोड। इजरायल लेबनान बीच 45 दिन युद्धविराम विस्तारमा सहमति। स्थायी शान्तिको लागि अर्को महिना दुई देशबीच वार्ता हुने। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा ओपनर कुशल भुर्तेलको शानदार शतक। अमेरिका विरुद्ध नेपाल 9 विकेटले विजयी। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।